नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबैभन्दा पहिला तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला है। आज पनि धेरै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो यहाँहरूमाझ प्रस्तुत गर्न जाँदैछु। आशा छ यस भिडियोले यहाँहरूले आध्यात्मिक रूपमा लाभ लिनुहुनेछ। योग सायद शुभ अशुभ सायद के कस्तो परेको रहेछ भन्ने बारेमा, किनकि तपाईँ हामीले कुनै पनि कार्यहरू सुरु गर्नुपर्दा सबभन्दा पहिला त योग सायद मिलाउनु नै पर्ने हुन्छ। त्यसैले सबैको हितको निम्ति यस्तो खालको महत्त्वपूर्ण भिडियो मैले प्रस्तुत गरिरहेको छु। जस्तै विक्रम सम्वत 2081 फाल्गुन 29 गते बिहिबार, तदनुसार मार्च 13 तारिक हाम्रो भोट टिबेटनको पहिलो महिनाको 14 गते त्यो दिन चाहिँ मेरा युएको दिन परेको रहेछ। त्यो भनेको चाहिँ अग्नि धातु र खराय वर्गको दिन हो भनेर भनिन्छ। अनि योग चाहिँ मेलुङ परेको रहेछ। मेलुङ भनेको चाहिँ अग्नि र वायुको योग हो। अग्नि र वायुको योग परिसकेपछि मेलुङ ठेपे तोप्दिन्छु तोप्दिन्छु टासिजे भन्छ। अग्नि र वायुको योग परेपछि चाहिँ त्यो बल शक्तिको योग हो, तागतको योग हो। यो तागतको योग परेकोले अनि मङ्गलै मङ्गल उत्पन्न हुन्छ भनेर बताएको हो। र चिन्ह चाहिँ मेला पर्दछ है। मेला र मक भन्ने पर्दछ। मेला भनेको चाहिँ अग्निदेवको चाहिँ सायद परेको हो। यो अग्निदेवको सायद परेपछि होमहरू गर्न चाहिँ योग्य हुन्छ भनेर भनेको हो। त्यसै गरी मक परेको छ। मक भन्ने परेपछि चाहिँ तपाईँको कुनै पनि लडाइँ झगडा, कानुनी लफडा वा मुद्दा हाल्ने कामहरू चाहिँ बिल्कुल गर्न मिल्दैन भनेर बताएको छ। यो मक भन्ने परेपछि यो कुरा पनि थाहा पाउन जरुरी छ। अब त्यो दिन चाहिँ गाई, गडुल, भेडा, कुकुर वर्गको लागि चाहिँ सेसाको बार पर्दछ है। सेसा भनेको चाहिँ घातक ग्रह, घातक ग्रहको बार बिहिबार पर्दछ भने त्यो बिहिबार चाहिँ बाघ र खरायोको लागि चाहिँ फेरि लासा भन्छ नि, गुरु ग्रहको बार पर्दछ, राम्रो बार पर्दछ भनेर बताएको छ। अनि केस काट्न चाहिँ हुन्छ कि हुँदैन त त्यो दिनमा भन्दाखेरि केस काट्न चाहिँ राम्रो छ। यदि त्यो दिनमा केस काटेमा धनी बन्न सक्छ भनेर बताएको छ। त्यसै गरी विक्रम सम्वत 2081 चैत्र 1 गते शुक्रबार, तदनुसार मार्च 14 तारिक हाम्रो भोट टिबेटनको एक महिनाको 15 गते, जसलाई छेबा चोङ्गा पनि भन्छ है, 15 गते त्यो दिन चाहिँ साडुकको दिन परेको रहेछ। त्यो भनेको माटो र गडुल वर्षको दिन हो रे। अनि योग चाहिँ सामे पर्दछ। सामे भनेको चाहिँ अग्नि र चाहिँ तपाईँको माटोको चाहिँ सम्मिश्रण भएको योग हो। यो योग पर्दाखेरि सेर्बेजुर सेर्बेजुर दुङ्गल के भन्छ क्या, यस अग्नि र चाहिँ माटोको योग परेपछि जलनको योग हो। जलनको योगले चाहिँ दुःख उत्पन्न हुन्छ भनेर बताएको हो। तथापि यस्तो योग परे तापनि त्यो दिन चाहिँ पूर्णिमा परेको छ र अर्को चाहिँ छोटुल दुईछेन रिद्धि प्रातिहार्य महादिवस पनि परेको छ, जुन भगवान बुद्धले 15 दिनसम्म अस्ति औँसीदेखि 15 दिनसम्म निरन्तर रूपमा विभिन्न अबौध प्रतिकूल प्रतिपक्षहरूलाई चाहिँ पराजित गर्दै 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 अनि अन्तिममा चाहिँ विजय हासिल गर्नुभएको कारणले यो अन्तिमको पूर्णिमाको दिन चाहिँ छोटुल दुई छिन भन्ने पर्दछ। यो चाहिँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण विजय हासिल गरिएका दिन हो र महादिवस पनि हो। त्यो पर्दछ भने अब ङेन भन्ने पनि परेको छ। अब ङेन भनेको चाहिँ सामान्यतया आफन्तहरू जम्मा भएर कुनै भोज भत्यार गर्न नहुने दिन भनेर बताएको हो। र यो दिनमा चाहिँ हामीले एकदम महत्त्वपूर्ण जस्तो धचो लुङ्दाहरू उठाउने, दिन दशग्रहहरू कटाउने, जन्त्रबुट्टीहरू लाउने र सकारात्मक कार्यहरू गर्न सकेमा धेरै नै लाभदायक हुन्छ। यो ऋद्धि प्रातिहार्यको बेलामा धेरै नै प्रभावकारी हुन्छ भनेर बताएको छ। र अनि खरायो वर्षको लागि चाहिँ अलिकति घातक ग्रहको बार हो त्यो फेरि हैन, शुक्रबार भने बाँदर चरा भेड वर्षको लागि चाहिँ फेरि गुरु ग्रह पर्दछ। अनि केश काट्न चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि केश काट्न चाहिँ एकदमै राम्रो हुन्छ। यदि त्यो दिनमा केश काटेमा अति नै राम्रो शुभ मङ्गल प्राप्त हुन्छ भनेर बताएको छ। यस प्रकारले मैले संक्षिप्तमा दुई दिनको अघि 29 र चैत्र 1 गतेको अर्थात् बिहीवार र शुक्रबारको योग सायद के कस्तो परेको रहेछ, हामीले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने लगायतका बारेमा छोटो जानकारी यहाँहरूमाझ प्रस्तुत गरेँ। र फेरि पनि यस्तै जानकारीमूलक भिडियो निरन्तर ल्याउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, भवतु सर्वमङ्गलम।